नमस्कार, म लक्ष्मी भण्डारीको त्रिरत्न मिडिया प्रणाली सुर्खेतको प्रस्तुति कार्यक्रम खबर दिनभरमा यहाँहरूलाई हार्दिक स्वागत छ। खबर दिनभरमा हामी दिनभरको खबरलाई हाम्रो युट्युब च्यानल मार्फत पस्कने गर्दछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। साथै हाम्रो कार्यक्रम कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। लागौँ आजका खबरतर्फ।
खबर दिनभरकोमा हामीले कर्णाली प्रदेशको पहिलो खबर लिएका छौँ। प्रदेश लोकसेवा विधेयक बिना अवरोध अगाडि बढाउन माग शीर्षकमा कर्णाली प्रदेश सभा सदस्यहरूले बैठकमा प्रदेश लोकसेवा आयोगको काम, कर्तव्य र अधिकारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई बिना अवरोध अगाडि बढाउनु पर्ने बताएका छन्। विधेयक पारित भए कर्णालीका स्थानीय तहहरूले कर्मचारीको सङ्कट समाधान हुने भन्दै सांसदहरूले सो विधेयक छिटो पारित गर्नुपर्ने बताएका हुन्। सो विधेयकमाथिको सैद्धान्तिक छलफलमा बोल्दै सांसद करवीर साईले विधेयक छिटो पारित गर्नुपर्ने धारणा राख्नुभएको थियो। छलफलमा भाग लिँदै दिनबन्धु श्रेष्ठले विधेयक महत्त्वपूर्ण भएकाले यसलाई समयमै बिना अवरोध पारित गर्नुपर्ने बताउनुभयो। उहाँले विधेयक प्रमाणीकरण भएमा कर्मचारी सङ्कट समाधान हुने बताउनुभयो। विधेयक आएर कार्यान्वयन भए पनि पावर र पहुँचका आधारमा दुर्गम र विकट स्थानमा कर्मचारी नजानेतर्फ सङ्केत गर्दै उहाँले त्यसमा कडा रूपमा प्रस्तुत हुन आग्रह पनि गर्नुभयो। साथै उहाँले प्रदेश लोकसेवा आयोगले लिने परीक्षा प्रणाली पनि वैज्ञानिक खालको हुनुपर्ने सुझाव दिनुभयो। त्यस्तै सांसद गणेश प्रसाद सिंहले विधेयकमा 3 जना सदस्य हुनुपर्ने व्यवस्था गरिएकोमा 5 सदस्यीय समिति बनाउन सुझाव दिनुभयो। उहाँले भन्नुभयो, 5 जना भए सबै क्षेत्रका विज्ञको सहभागिता हुन्छ, पारदर्शी तथा वैज्ञानिक हुन्छ। यसैबीच कर्णाली प्रदेश सभाको आज आइतबार बसेको बैठकमा सांसदहरूले असिना पानीले अन्नबालीमा पुर्याएको क्षतिबारे प्रदेश सरकारको ध्यान आकर्षण गराएका छन्। प्रदेश सांसदहरूले गत शुक्रबार र शनिबार राति आएको पानीसँगैको असिनाले दैलेखमा धेरैजसो स्थानीय तहमा लगाएको अन्नबालीमा क्षति पुर्याएको भन्दै उचित क्षतिपूर्तिको लागि सरकारको ध्यान आकर्षण गराएका हुन्। सांसद हिमबहादुर साईले पाक्नै लागेको अन्नबालीमा असिनाले धेरै क्षति पुर्याएको भन्दै प्रदेश सरकारले अनुगमन टोली खटाएर क्षतिको विवरण सङ्कलन गरेर तत्काल राहत उपलब्ध गराउन सरकारसँग माग गर्नुभयो। सांसद मीना सिंह रखालले हुरी बतास र असिनाले दैलेखको निर्वाचन क्षेत्र नम्बर 2 मा किसानको अन्नबाली, तरकारी र फलफूल हेरेर निराश भएको भन्दै कर्णाली सरकारले तुरुन्तै क्षतिपूर्ति र राहत उपलब्ध गराउन माग गर्नुभयो। सांसद सुशील थापाले दैलेखमा 30 वर्षपछिकै ठूलो असिना पानीले चामुण्डा बिन्द्रासैनी नगरपालिका र अन्य स्थानमा ठूलो असिना परेकाले धेरै क्षति पुगेको भन्दै तत्काल राहत उपलब्ध गराउन माग गर्नुभयो। त्यस्तै सांसद दिनबन्धु श्रेष्ठले कालीकोटको गगने खोलामा गएको पहिरोको कारण 3 जिल्लाको सम्पर्क विच्छेद भएकाले तत्काल कर्णाली राजमार्गलाई छिटो सञ्चालन गर्न माग गर्नुभयो। आइतबार बैठकमा खाद्य उत्पादन अधिकार तथा सम्प्रभुता सुनिश्चित गर्न बनेको विधेयक 2075 संसदमा सैद्धान्तिक छलफल सकिएको छ। सार्वजनिक र निजी क्षेत्रको साझेदारीको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई छलफलका लागि अर्थ प्राकृतिक स्रोत समितिमा पठाइएको छ। प्रदेश सभाको अर्को बैठक यही चैत्र 26 गते मंगलबार दिउँसो 1 बजेका लागि आह्वान गरिएको छ।
यसैगरी हामीले अर्को खबर लिएका छौँ। अनलाइन सङ्घ नेपालको कर्णाली प्रदेश संयोजकमा पन्त चयन शीर्षकमा अनलाइन पत्रिकाहरूको हकहित र सङ्गठित भई काम गर्नका लागि अनलाइन पत्रिका सञ्चालकहरूको एक भेलाले आज आइतबार अनलाइन सङ्घ नेपाल कर्णाली प्रदेशको तदर्थ समिति गठन गरेको छ। प्रकाश पन्तको संयोजकत्वमा 9 सदस्यीय तदर्थ समिति गठन गरिएको नेपाल पत्रकार महासङ्घ सुर्खेतका सचिव सुदीप पुरीले जानकारी दिनुभयो। त्यस्तै नवगठित तदर्थ समितिको सदस्यहरूमा दिपेन्द्र शर्मा, प्रभास कुमार शाक्य, खगेन्द्र अधिकारी, रञ्जना थापा, माया थापा, कमल लम्साल, मेघराज खड्का र दिपबहादुर घरती चयन हुनुभएको सचिव पुरीले बताउनुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य कलेन्द्र सेजुवालले अहिलेको युग अनलाइन पत्रिकाको युग भएकोले सबै अनलाइन पत्रिकाले सभ्य र अनुशासित भई सबैका हात हातमा खबर पुर्याउनु पर्नेमा जोड दिँदै उहाँले सबै अनलाइन पत्रिकाहरू मिलेर जानुको विकल्प नभएको बताउनुभयो। त्यस्तै नेपाल पत्रकार महासंघ सुर्खेतका अध्यक्ष गणेश कञ्चन भारतीले अहिले धमाधम अनलाइन पत्रिका खुलिरहेका छन्, तर दर्ता प्रक्रियामा जाने अनलाइन थोरै मात्र भएको हुँदा कानुनी रूपमा दर्ता भई काम गर्न आग्रह गर्नुभयो।
यसैगरी कार्यक्रममा अर्को खबर लिएका छौँ, यो पनि कर्णाली प्रदेशको रहेको छ। मध्यपश्चिमाञ्चल विश्वविद्यालयबाट नेविसंघका विद्यार्थी नेताहरू पक्राउ शीर्षकमा मध्यपश्चिमाञ्चल विश्वविद्यालय सुर्खेतमा निर्वाचनको माग राख्दै आज आइतबार विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा तालाबन्दी गर्ने क्रममा प्रहरीले नेपाल विद्यार्थी संघ नेविसंघका विद्यार्थी नेताहरू पक्राउ गरेको छ। नेविसंघका निवर्तमान केन्द्रीय सदस्य हरि शर्मा, सोबी सभापति झक्कबहादुर साई, नेविसंघ सुर्खेतका निवर्तमान जिल्ला अध्यक्ष गौतम विशी, सोबी सदस्य रोशन बस्नेत र नेवी संघ इन्जिनियरिङ संकायका सभापति राजन केसीलाई प्रहरीले पक्राउ गरेको हो। विश्वविद्यालयले भोलि चैत्र 25 गते निर्वाचन गर्ने निर्णय गरे पनि निर्वाचन हुन नसकेपछि नेवी संघले विभिन्न चरणबद्ध रूपमा आन्दोलन गर्दै आइरहेको छ।
यसैगरी हामीले अर्को खबर लिएका छौँ। हुरीमा ज्यान गुमाएको सम्झनामा 30 चैतमा शोक मनाउने प्रदेश सरकारको घोषणा। प्रदेश 2 सरकारले विनाशकारी हुरीमा परी ज्यान गुमाएकाहरूको सम्झनामा चैत 30 गते शोक मनाउने घोषणा गरेको छ। राष्ट्रिय शोक घोषणा गर्न गरेको आग्रहलाई संघीय सरकारले अस्वीकार गरेपछि प्रदेश सरकार आफैले निर्णय लिएको हो। आइतबार बसेको मन्त्री परिषद बैठकले मृतकहरूको 13औं दिनको पुण्यतिथिमा चैत 30 गते शोक मनाउने निर्णय गरेको छ। त्यस दिन बिहान 11:02 आम नागरिक कर्मचारी सहित प्रदेशका सबैलाई सामूहिक रूपमा मौन धारण गर्न प्रदेश सरकारले आह्वान गरेको छ। बैठकले मृत परिवारलाई क्रिया खर्च बापत तत्काल 25,000 रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनलले जानकारी दिनुभयो। 18 चैतमा आएको विनाशकारी हुरीका कारण बारा र पर्सामा 28 जनाको ज्यान गएको थियो भने सयौं प्रभावित भएका थिए।
कार्यक्रमको अन्तमा हामीले अहिलेको अनलाइन गेम सम्बन्धी एउटा खबर लिएका छौँ। बालबालिकामा पब्जी आतंक बन्द गर्न प्रहरी गुहार्दै अभिभावक शीर्षकमा। दैनिक घन्टौसम्म छोराछोरी मोबाइल गेममा रमाउन थालेपछि अभिभावक आजित भएर प्रहरी गुहार्न पुगेका छन्। आधुनिक बन्दुक प्रयोग गरेर युद्ध खेल्ने video game player unknown battle ground पब्जीमै मात्र छोराछोरीले ध्यान दिन थालेपछि राजधानीका केही अभिभावकले प्रहरीसँग गुहार मागेका हुन्। पब्जीकै कारण राति सुत्दा बच्चा बरबराउने समस्या डरलाग्दो रूपमा देखेपछि यस गेमलाई बन्द गराउन माग गर्दै अभिभावक प्रहरी समक्ष पुगेका हुन्। आइतबार महानगरीय प्रहरी अपराध महाशाखामा 3 अभिभावक यस्तै गुनासो लिएर पुगे। उनीहरूले महाशाखा प्रहरी प्रमुख एसएसपी धीरज प्रताप सिंहलाई भेटेर पब्जी बन्द गराउने उपाय खोज्न अनुरोध गरे। वसुन्धरा बस्ने एक महिलाले भन्नुभयो, छोरा भर्खर 12 वर्षको भयो, मोबाइल एकछिन पनि छाड्दैन, राति एकाएक हान हान मारमार जस्ता शब्द आवाजले बरबराउन थाल्यो। के रहेछ भनेर बुझ्दा पब्जी गेम खेलिरहेछ, यसलाई हटाउन सकिँदैन। पब्जी गेमका सिडी समेत बजारमा बेच्न प्रतिबन्ध लगाउनु पर्ने उहाँले माग गर्नुभयो। जवाफमा एसएसपी सिंहले यो गेम बन्द गराउन धेरै अभिभावकले गुनासो गरेकाले बन्द गराउन प्रहरीले प्रक्रिया थालेको बताउनुभयो। महाशाखामा पब्जीले बालबालिकाको मस्तिष्कमा नराम्रो असर गरेको भन्दै यसलाई बन्द गराउन धेरै अभिभावकले गुनासो गरेको जानकारी सिंहले दिनुभयो र उहाँले भन्नुभयो, आधा रातमा बच्चा बरबराउन थालेको गुनासो आयो। सानैमा मोबाइल प्रति बढी क्रेज भएकोले यसले पठन पाठनमा समेत असर गरेको अभिभावकले हामीलाई बताउनु भएको छ। हामी बन्द गराउने तयारीमा छौँ। लाइभ च्याट गरेरै खेल्न मिल्ने पब्जीमा एक पटकमा 6 जना भन्दा बढी खेल्न मिल्छ। बालबालिकादेखि किशोर किशोरी समेत पब्जीमा रमाउने गरेका छन्। एन्ड्रोइड मोबाइलमा पब्जी गेम डाउनलोड गर्ने 10 करोड बढी नागिसकेका छन्। एसएसपी सिंहले यो गेमले बालबालिकामा हिंसाको भावना जगाउने गरेको गुनासो प्रहरीमा आएको बताउनुभयो। नेपाल अभिभावक महासंघका अध्यक्ष सुप्रभा भण्डारी पब्जीले बालबालिका र किशोरमा नकारात्मक प्रभावको गहिरो छाप रहने, यो गेमले बालबालिका र किशोर किशोरीलाई सक्रिय बनायो उहाँले भन्नुभयो। हामीलाई पनि धेरै गुनासो आएका छन्। धेरै गुनासो।
हवस् त आजलाई कार्यक्रम खबर दिनभरलाई यहीँ बिट मार्छौँ। नमस्कार।